नुवाको दुधले चोखेको जस्तो छ।
तर ग्यास अहिले पाइसके के छ अहिले?
अनि सुन्नु न, अनि ग्यासमा ल्याएर सुन्नु न, ग्यास जाबोमा ल्याएर राजनीति गर्दै आएन है।
के लाइनै छ अहिले? अँ
सके त ल्याउ न, यिनीहरूको कालो करतुत खोइ ल्याउन सके। बिचरा रवि लामिछानेलाई लगेर सहकारीको कुरामा नभएको कुरा जोड दिएछ है। अब हुने कुरा यिनीहरूले गरे हामी जनता भेडा छौँ, हामी जनता भेडा छौँ भन्नु न, हामीले त बुझिसकेको छौँ नि त होइन।
अँ अँ अँ
रविले के गलत गरेको छ, बालेनले के गलत गरेको छ, सुदनले के गलत गरेको छ, हिजो पो हामीलाई थाहा हुँदैन। हामी एकदम भित्रको भित्रै होइन अनेक कुराहरूमा हामी थियौँ त।
अँ
अहिले त हामी बाहिर आएर हरेक कुरा बुझ्ने, देख्ने, सुन्ने भइसकेको छ। नेपाली जनताहरू यति धेरै बाटो भइसकेको छ कि अब त होइन यिनीहरू जस्तो ले चाहिँ हामीलाई अब फकाउन फुलाउन अब उ गरेर चाहिँ
होइन, के भन्छन् भने बालेन इनोसेन्ट छन्, उनले भ्रष्टाचार गर्दैनन्, उनी इमान्दार छन्, नैतिकवान पनि छन्, उनी जस्तो उनको व्यक्तित्व भए पनि जनताले उनलाई चाहिँ उनको अनुहार हेरेर भोट हालेका हुन् र उहाँलाई प्रधानमन्त्रीसम्म बनाउनु भयो जनताहरूले। तर त्यहाँका भएका रासपाका सभापति र अर्थमन्त्रीले चाहिँ बालेनको यो व्यक्तित्वलाई चाहिँ उहाँको इनोसेन्टलाई चाहिँ विभिन्न प्रकारले कसरी खान सकिन्छ, कसरी चाहिँ आफ्नो मुद्दा ढाकछोप गर्न सकिन्छ, कसरी चाहिँ अरू क्रिया गर्न सकिन्छ भनेर चाहिँ लागेका छन् भनेर चाहिँ अहिले बजारमा एकदम व्यापक हल्ला छ। के हो यो?
लागेको होला, नहुने भन्ने कुराहरू पनि हुँदैन।
क्वेसनै एक मिनटको सोध्छ अनि बुढा क्वेसनै एक मिनटको सोध्छ, एन्सर कति मिनटको खोज्या।
तर के अरे यस्तो हुन्छ के, अब भनौँ न, जब प्रधानमन्त्रीले नै घोटाला गर्दैन होइन, राजनीतिक कुराहरूमा पैसा खाँदैन भने अरूलाई त खान डरै भइरहेछ नि। अरूले कहाँ अब सक्नै सक्नुहुन्न तपाईँले भनेको जस्तो।
होइन, बालेनले त कसैले पनि प्रश्न उठाउन सक्दैन।
बालेनलाई त सक्दैन, अरूले पनि सक्दैन के। बालेनको देखेपछि के हुन्छ, हाम्रो बाउ नै घरको चाहिँ नि कडा छ, भ्रष्टाचारी छैन, घुस खाँदैन भने कसलाई?
होइन, रविलाई त प्रश्न त उठिरहेछ, उहाँले चाहिँ रविजीलाई त
रवि दाई पनि त्यस्तो हुनुहुन्न, ग्यारेन्टी म लेखिदिन्छु, कहिले पनि होइन उहाँले भ्रष्टाचार गर्नुहुन्न र देश बिगार्नु हुँदैन, म कन्फर्म लेखेर
होइन, उहाँले त मलाई थाहा छैन त भन्नुभएको थियो नि त कति बेला त।
मैले भने सुदन बालेन होइन के अनि रवि झन् इमान्दार छन् यार।
होइन, सुदन इमान्दार छन्
देश सृष्टि गरेर आज यस्तो कोल्टे परेको देशलाई टेका लगाएर, काठको टेका लगाएर पुरै अहिले धानेर होइन सबैलाई एकजुट बनाएर अहिले हामीले नेपाल देश छ है भन्ने कुरा कोभिड पछि र जेनजी आन्दोलनपछि भेटिरहेछौँ।
भनेपछि चाहिँ रवि लामिछाने एकदम इमान्दार छन्,
इमान्दारी, त्यागी नेता, त्यागी नेता, देश बनाउने नेता, सबैलाई सम्हालेर हिँड्ने नेता त्यहाँ भन्न सकिन्छ।
तर पछिल्लो समय उहाँ परिपक्वता देखिन्छ, तर विपक्षीहरूले उहाँलाई ठगको त आरोप त लाउँछ नि त फेरि।
हजुर, मैले भने त ठग भए पनि जे भए पनि के गरे पनि प्रमाण ल्याउन सकेनौ होइन। आज देश बनाएर जनताले चिन्ने, 2 करोड जनताले पत्याएर आज भोट सबै बटुलेर ल्याउने बनाइहाल्यो। यदि तिमीहरू दुई चारजनाले त भ्रष्टाचारी त खाएको भनेर भनेर हुँदैन, भोटले देखाइहाल्यो होइन, जनताले पत्याइहाले भनेपछि भुक्दै गर्छ कुकुर, हात्ती लम्किँदै गर्छ। रवि भनेको के अरे हात्ती हो, अरू भनेको कुकुर हो, कुकुर भुक्दै गर्छ।
ल, अब जेनजी आन्दोलनमा दबाउनलाई शेरबहादुर देउवाको पनि ठुलो हात थियो। तपाईँहरूको पार्टीले, तपाईँहरूको सरकारले एकदम सलाम ठोकेर फुलमाला गरेर कोठाभित्र छिरायो बेहुली जस्तो।
कसलाई? हाम्रो सरकारको कोही पनि आएको छैन।
शेरबहादुर के प्रहरी गएको छैन?
प्रहरी त अब जानु परिहाल्यो त्यहाँ पनि। अब ललिपप सुन्नु न, ललिपप दिदी सुन्नु न, ललिपप दिदी फकाएर होइन होइन
तपाईँहरूको प्रहरी हो सरकारको, बेहुली जस्तै सिँगारेर के तपाईँहरूलाई धम्की दिए। ज्ञानेन्द्र राजाले त सकेन, तिमीहरूले सक्छौ भनेर उनले त हुङ्कार गर्दै
त्यसलाई के थाहा बुढोलाई हाम्रो राजनीतिक कुरा होइन। ललिपप दिदी फकाएर तँलाई कारागारमा कोच्नलाई हो कि तेरो सम्पत्ति कालो सूचीमा राख्नलाई हो कि तेरो बुढी र छोरालाई पनि त्यहाँ देश विदेशबाट झिकाएर यहाँनिर के अरे रासोपाको गोलोमा पर्न लगाएको भन्ने कुरा थाहा छैन। मक्ख परेको छ, जे पाए त्यही बोलेको छ।
तपाईँहरूले फका फका ल्याएको हो क्या फसाउनलाई?
अनि अब के थाहा हुन्छ नि, उनीहरूले फसाउँछ भने हामी फसाउन नहुने, गर्न पाइन्छ। हामीलाई त जनताको सपोर्ट, सबै जनताको सपोर्ट छ, रासपालाई त जनताको सपोर्ट छ।
रासपाले फसाउँछ
जनताको सपोर्ट भएपछि त्यस्तो जाब एक दुईजनालाई हतगडी लाउन उ गर्न कुन ठुलो कुरा। तिनीहरू जस्तो पैसामा मासु भात खुवाएर पेट्रोल हालिदिएर ल्याउने होइन। रासोपामा त म जस्तो निस्वार्थ मान्छेहरू छन्, आफ्नै खर्च गर्छन्, खान्छन्, आउँछन्, हिँड्छन्।
होइन? एउटा अभिव्यक्ति शेरबहादुर देउवाको एकदम चर्चित भयो त, म हिन्दू हुँ, म हिन्दू हुँ भनेर करायो। के हो यो?
त्यसको बाउ त्यो क्रिस्चियन रहेछ, अनि अस्ति यहाँभित्र आएपछि हिन्दू भएको रहेछ के। अनि त्यही त हो नि त त्यो
उसको बा हिन्दू नै हो नि, कहाँ क्रिस्चियन हो?
खुस्क्यो होला के नभए दिमाग। अनि किन बोल्छ त हिन्दू हिन्दू भन्दै? दिमाग खुस्क्यो होला नि त, हिन्दू भन्ने त थाहा होला नि, त्यसले भन्नै पर्छ र कि उता गएर क्रिस्चियन बनिसकेको थियो उता कतातिर दुबई कता कता घुम्न जाँदाखेरि।
होइन नि, उहाँ त हिन्दू नै हो नि पहिलेदेखि नै।
अनि किन भने त आएर उता हुँदाखेरि क्रिस्चियन भयो होला, यहाँ आएपछि क्रिस्चियन क्रिस्चियन मुखबाट फुत्किन्छ भनेर अनि म हिन्दू हिन्दू भने होला। बुढोलाई झ्याप हान्न पनि जिब्रो सिब्रो नभएको बुढोको जिब्रो त छैन, जिब्रो छैन।
रासपालाई बरु क्रिस्चियन भन्छन्।
अनि के के बोल्छ, के के बोल्छ, जिब्रो हेर्नु त त्यसको कति छोटो छ।
यो लोकतन्त्र ल्याउनलाई उहाँले जिब्रोमा चाहिँ उ गर्यो त, राजाले चाहिँ के लगाइदियो अरे, आगो लगाइदियो अरे, कडन्त
लोकतन्त्र ल्याउनलाई होइन, लोकतन्त्र को बेलामा राणा शासनको पालामा राणाहरूलाई खै के गर्दाखेरि चाहिँ त्यसको जिब्रो च्वाट्ट काटिदिएको रे।
सिठी बजायो क्या हो?
सिटी बजाए क्या?
सिटी बजाएको भए त होइन, त्यो जिब्रोले चाहिँ नि यस्तै अहिले अस्ति म हिन्दू हिन्दू भनेर बोल्यो नि, त्यसले त्यस्तै के हो बोलेको थियो अरे, अनि त्यो बेलामा काटिदिएको अरे।
होइन होइन, मान्छेको चाहिँ यस्तो अङ्गहरू भयो भने तपाईँले यसरी अभिव्यक्ति दिन मिल्छ त?
के किन मिल्दैन?
यस्तो अभिव्यक्ति दिनु पऱ्यो अब कसैको
म त दिन्छु। मेरो देश लुट्ने लुटवार, मेरो देशलाई ध्वस्त बनाउने होइन, मेरो देशको सबै कुराहरू लुट्ने, अस्तित्व लुट्ने, बलात्कार गर्ने, नेपाल देशलाई बलात्कार गर्ने बलात्कारी हो यिनीहरू सबैजना। तपाईँले के भन्नुभएको छ? एमाले, माओवादी, काङ्ग्रेस बलात्कारी हो, बलात्कारी, एक नम्बरको बलात्कारी।
खोइ त कारवाही किन नगरे? कारवाही किन नगरे तपाईँहरूले? कारवाही किन गरेको?
आज देशलाई बलात्कारको मुखमा लाने यही पार्टीहरू हो, यही पार्टीले सिकाएको हो।
साँडे झैँ हिँडिरहेछन्, साँडे झैँ हिँडिरहेका छन्।
बुझ्नु कुरा बुझ्नुभयो? नेपाल आमाको बलात्कार कसले गरेको छ आज? नेपाल आमालाई कसले लुटेको छ? नेपाल आमाको अस्तित्वमा कसले खेलेको छ? एमाले, काङ्ग्रेस, माओवादी मिलेर खेलेको छ। अब हुँदा हुँदा श्रम संस्कृति र के अरे त्यो ऊ पार्टी पनि मिल्न लागिसक्यो आमा उ गर्नलाई।
अनि विपक्षीहरू भने यो देश त रासपाले बेच्दैछ भनिरहेछन् विपक्षीहरू त।
बेचेको दिन भन्न सालाहरू, सालीहरू, चोरहरू, राजसभा जस्तो हुनलाई त तिमीहरू अब के अरे 10 चोटि काशी गएर गोसाइकुण्ड गएर
किन त्यस्तो बोल्नु?
अल्गोरिदमले तपाईँलाई चलाइरहेछ अरे, अल्गोरिदम अमेरिका आर्मीले चलाइरहेछ अरे, बादलले भने त्यही छ त।
चोप्लिँदै नुहाउँदै हजुर भन्या छ अरे, गरे छ अरे, के पनि हुँदैन।
होइन, उहाँले सांसदमै भन्नुभयो त
यो सांसद अब 182 सिटमा कसले के बोल्छ एउटा दुइटाले चिप्लिन्छ त।
तपाईँहरूलाई आर्मीलाई अल्गोरिदम र अमेरिकाले तपाईँलाई सपोर्ट गरेको छ अरे, अनि यो सरकार आएको हो भनिरहेछन्।
गरी यस्तो सपोर्ट त जसले जसलाई पनि गर्न पाइहाल्यो नि।
ल भन्नुहोस् त,
तपाईँको छिमेकीले तपाईँलाई सपोर्ट गर्दैन?
बादललाई चाहिँ के छ तपाईँको यो
को बादल? त्यो प्रचण्डको बादल?
त्यो प्रश्नबाट अहिले एमाले
मलाई एमालेको नाम नगर्नु, मलाई त्यो एमाले काङ्ग्रेस माओवादीको कुरै नगर्नु के, मलाई एकदम इरिटेट हुन्छ, मलाई
के भएको यो?
किन इरिटेट हुन्छ तपाईँलाई?
एकदम इरिटेट लाग्छ। खोइ किन किन मेरो देश आज कहाँबाट कहाँ बनाइदिएको छ। हामी जस्तो एउटा युवाहरूले केही गर्न पाएको छैन यो देशमा होइन।
तपाईँ राजसभा हुँदा
हामीलाई एकदमै यहाँनिर गाह्रो भएको छ, उकुस मुकुस बनाइएको छ। अहिले बल्ल खुली आम बोलेर एउटा देशमा सरकार छ है भन्ने कुराको महसुस भएको छ। भनेपछि हामी कति खुसी छौँ। हिजो त्यो के अरे सिंहदरबारभित्र कुन दुलोमा लुकेर बस्थे त्यो केपी बा र त्यो शेरबहादुर, अनि त्यसपछि त्यस्तो मेरो देश भनेर पनि लाज लाग्थ्यो कि। अन्त मलाई त यति
अनि शीर्ष नेताहरू एक हुँदैछन्,
शीर्ष नेताको बाउ एक भयो भने केही पनि हुँदैन भने हेर्दै जानु न तपाईँ।
बालनलाई ढलाउने रे।
कसलाई बालेनलाई ढलाउनु त अस्ति पनि के अरे मेरो देशमा जित्छ त्यो त कति 20,000 भोट ल्याउँछ भन्थ्यो केपी बाउ।
बालेनलाई ढलाउने अब
अब कुन दिन सुरुवाल लाउन बिर्सिन्छ केपी बाउले स्थानीय चुनाव सम्म।
नाङ्गेधार हुन्छन्। अब
नाङ्गे तलको सुरुवाल पनि लाउँदैन, कुन दिन टाउकोमा जुत्ता राखेर हिँड्ने बेला भइसक्यो। एमाले काङ्ग्रेस माओवादी तपाईँले के सोच्नु भएको छ? यिनीहरूलाई अब जनताले चाहिँ नि भोट दिन्छन्, मान्छन्, पहिलाको जस्तो गर्न दिन्छन्, देश लुट्न दिन्छन् भन्न ठाने होला।
त्यस्तो अवस्था तपाईँहरूलाई पराएको हो।
दिन्छौँ अब हामी देश लुट्न। बालेन, सुदन, रवि लामिछानेलाई भन्दा पनि हामीलाई पनि अधिकार छ। तिमीहरूलाई हामी जस्तो जनता एकजुट भयो भने लत्तारेर ल्याएर यो देशबाट निकाला गर्न सक्ने हिम्मत हामीसँग छ।
अब केही नसकेपछि अब रवि र बालेनको बिचमा चाहिँ फोट हाल्दैछन्, विष हाल्दैछन्।
भोट विष हालेर पनि केही हुँदैन, तिनीहरू मरे नि केही हुँदैन। अर्कालाई विष हाल्यो भने के हुन्छ त? आफै जेलमा जान पर्छ। बरु किन भए डाडुमा पानी तताएर आफू झुन्डी कि सिस्नोको बोटमा झुन्ड्या हो, त्यही सजिलो हुन्छ तिमीहरूलाई। बालेन र रविको खेदो खाने भने तिमीहरू पतनको बाटो सुच।
रासपा फुट्दैछ, रासपा फुटे पनि बालेन नै प्रधानमन्त्री हुन्छन् फेरि भनिरहेछन्।
रासभा पनि फुट्दैन अहिले, कोही केही पनि फुट्दैन। तपाईँहरू यो भ्रममा नपर्नु होला, यो सबै भ्रमको कुरा हो, भ्रमको खेती हो।
भ्रमले छरिरहेछन्।
तपाईँहरू छरेर त अब छर्छ त, अब मिल्या छ, जुट्या छ, एकै छ, अब फुट्या भन्छन्, लुट्या भन्छन्, चोर्या भन्छन्, बलात्कारी भन्छन्। ग्यासको त राजनीति गर्ने, यहाँ मरेको मान्छेसँग त राजनीति गरेर ढलाउन सक्छु भन्ने कुरामा अनि यहाँ फुट्यो भन्दैनन् भनेको तपाईँ के सोचिरहनु भएको छ र?